नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अहिले देशभर चिसो बढेको छ। चिसोको कारण आम नागरिकको दैनिकी थप कष्टकर बन्दै गएको छ। यति मात्र होइन, अस्पतालहरूमा समेत चिसोको कारण बिरामी बढेका छन् भने मौसमी फ्लूका बिरामी पनि बढेका छन्। साथै यही बेला छिमेकी मुलुक भारतसँगै चीनमा समेत कोरोना भाइरसको नयाँ उपप्रजाति BF7 पत्ता लागेसँगै नेपालमा पनि यसको त्रास बढ्न थालेको छ। यद्यपि अहिलेसम्म नेपालमा यो भेरिएन्ट पुष्टि भइसकेको त छैन, तर स्वास्थ्य मन्त्रालयले भने नेपालमा पनि यो भेरिएन्ट देखा पर्न सक्ने भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
कोरोनाको नयाँ प्रजाति BF7 ले विश्व आक्रान्त। छिमेकी मुलुकमा कोरोना बढ्दा नेपालमा पनि त्रास। कोरोना जोखिमसँगै मौसमी फ्लुका बिरामी बढे। अहिले विश्वका विभिन्न मुलुकमा फेरि कोरोना भाइरसको नयाँ उपप्रजाति BF7 पत्ता लागेको छ। केही दिन अघिसम्म चीनमा कोरोना भाइरसको यो नयाँ प्रजातिको संक्रमण दर निकै उच्च थियो, जसका कारण चीनमा केही प्रतिबन्धहरू समेत लागे। अहिले भने BF7 को संक्रमण चीन, जापान, दक्षिण कोरिया, अमेरिका लगायतका मुलुक हुँदै भारतमा पनि पुष्टि भइसकेको छ। यो भेरिएन्टको कोरोना भाइरस सर्ने दर उच्च रहँदा नेपालमा पनि यसको संक्रमण जोखिम बढेको छ। छिमेकी मुलुक भारतमा पुष्टि भएसँगै नेपालमा पनि BF7 भेरिएन्टको कोरोना संक्रमण देखा पर्न सक्ने सम्भावना रहेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। स्वास्थ्य मन्त्रालयले सबै जिल्लाका अस्पतालहरूमा आवश्यक पूर्वाधार तयारी अवस्थामा रहेको दावी गरेको छ। हेल्थ डेस्क, खोप, तालिम प्राप्त र अनुभवी डाक्टर, स्वास्थ्य संस्थालाई आवश्यक निगरानी लगायत सम्पूर्ण तयारी पूर्ण रूपमा रहेको मन्त्रालयले बताएको छ। मन्त्रालयका अनुसार नेपालमा अहिलेसम्म BF7 देखा नपरेकाले डराइहाल्नुपर्ने अवस्था नरहेको दावी गरेको छ।
चाइनामा अहिले नयाँ भेरिएन्ट आएको छ, ओमिक्रोन BF7 भनेर आएको छ। त्यो ओमिक्रोनकै अर्को भेरिएन्ट हो। इन्डियाको दुई तीनवटा सहरमा पनि त्यो भेरिएन्ट चाहिँ नि पुष्टि भयो। त्यही हिसाबले हामीले पनि अलर्ट जारी गऱ्यौँ र देशभरिकै स्वास्थ्य संस्था र क्वारेन्टाइन सेन्टर, बोर्डरमा भएको क्वारेन्टाइन सेन्टर र हाम्रो विमानस्थलमा भएको क्वारेन्टाइन जुन छ अनि त्यो सिस्टमलाई हामी अलर्ट गऱ्यौँ। र स्वास्थ्य संस्थामा हामीले पहिलो र दोस्रो कोरोनाको जुन वेभ थियो त्यो बेलामा हामीले यथेष्ट इन्फ्रास्ट्रक्चर बिल्डअप गऱ्यौँ। हाम्रो इडिपीसँगको सहयोग र सहकार्यले र हाम्रो आफ्नै गभर्मेन्टको पनि एक्टिभ इन्भल्भमेन्टले र भनौँ न प्रोएक्टिभ नेसले गर्दाखेरि हामीले धेरै नै डेभलप गरिसकेका छौँ इन्फ्रास्ट्रक्चरहरू। वीर हस्पिटलकै नामै चेन्ज भयो, कोभिड सेन्ट्रल हस्पिटल भयो। देशभरि नै आइसियुदेखि एचडियुदेखि भेन्टिलेटरदेखि अक्सिजन ट्याङ्कदेखि अक्सिजन प्लान्टदेखि सम्पूर्ण ठाउँमा व्यवस्थित छ। सम्पूर्ण कुराहरू यथावत नै छ, सिस्टमहरू इन प्लेस छ। त्यही भएर अहिले नै डराइहाल्नुपर्ने र आत्तिनुपर्ने, चिन्ता गर्नुपर्ने अवस्था छैन। हाम्रो नेपालमा एडल्ट पपुलेसनमा 82% भन्दा बढीले भ्याक्सिन लिएको छ। 70-80% जनताले यदि भ्याक्सिन लिएको छ कुनै रोगको भने 20-30% मान्छे आफै सुरक्षित हुन्छ, डिजिज ट्रान्समिसन हुने सम्भावना हुँदैन। जति पनि भेरिएन्ट आएको छ अहिलेसम्मको भेरिएन्टलाई यो भ्याक्सिनले कम गरेको छ। त्यही भएर नै नेपालमा चाँडै नै हामी यो इन्फेक्सनबाट पार पायौँ र अहिले एकदमै जिरो रिपोर्टिङ पनि बेला बेला भइरहेको छ। अहिले धेरै न्यून छ र नयाँ भेरिएन्ट आएकै छैन, त्यही भएर चिन्तित हुनु पर्दैन।
सन् 2022 को अक्टोबरमा अमेरिका र धेरै युरोपेली देशहरूमा भेटिसकेको BF7 नामक कोरोना भाइरसको उपप्रजाति भारतमा पनि देखा परेको छ। यो सँगै नेपालमा पनि यो प्रजातिको संक्रमण फैलिन सक्ने खतरा बढेको हो। तर चीनमा तीव्र रूपमा फैलिएर आक्रामक बन्दै गर्दा यो उपप्रजातिको कोरोना भाइरस युरोपेली मुलुकमा भने त्यस्तो अवस्थामा नआएको विज्ञहरू बताउँछन्।
तर यो उपप्रजातिको कोरोना संक्रमण अघिल्ला प्रजाति BA1, BA2, BM1 भन्दा बढी खतरापूर्ण रहेको विज्ञहरूको दावी छ।
संक्रामक चाहिँ छ, यो अनुसन्धानले देखाएको संक्रामक यो मानेमा कि यो छिटो फैलिन सक्छ, यसले चाहिँ हाम्रो जुन एन्टिबडी छ त्यसलाई छल्न सक्ने क्षमता पनि राम्रो छ भनिएको छ। तर यी सबैका बावजुद पनि एउटा कुरा बुझ्नुपर्ने के हो भन्दाखेरि यो चाइनामा भर्खरै आएको होइन, यो अरू विभिन्न देशहरूमा देखिरहेको हो। तर ती देशहरूमा चाहिँ चीनमा अहिले जुन देखिएको अवस्था छ त्यस्तो चाहिँ देखिएको चाहिँ मैले पाउँदैन। यद्यपि इन्फेक्सनको उतार चढाव देखिन्छ, सङ्ख्या अप एन्ड डाउन देखिन्छ, तर अहिले चाइनामा जुन कुराहरू भइरहेछ कि त्यसले नै गर्दा एकदमै व्यापक मानिसहरूको होइन अस्पताल जानुपर्ने अवस्था अथवा मृत्यु नै जुन कुराहरू आइरहेछ त्यस्तोहरू चाहिँ देखेको मैले पाउँदिनँ। विभिन्न यस्ता खालका चाहिँ कारणहरू हुनसक्छ जसले गर्दाखेरि चाहिँ हामीले विश्लेषण गरेपछि मात्र यो कुराहरू थाहा पाउन सक्छौँ कि त्यहाँ जस्तो देखेको अरू संसारको अरू भागमा पनि देखिन सक्ने सम्भावना रहन्छ है भन्ने हो। तर स्मरण रहोस्, युरोपका विभिन्न ठाउँहरूमा यो यसले देखिसकेको अवस्था हो, तर त्यहाँ चाहिँ चीनमा जस्तो अवस्था चाहिँ सिर्जना गरेको चाहिँ अहिलेसम्म पाइएको छैन अहिलेसम्म।
नयाँ प्रजातिको कोरोना संक्रमणले विश्व आक्रान्त बन्दै गर्दा स्वास्थ्य मन्त्रालयले नेपालमा पनि हुन सक्ने संक्रमण जोखिमलाई ध्यानमा राख्दै पहिलेका स्वास्थ्य मापदण्डहरू दोहोर्याउन आग्रह गरेको छ। कोरोना संक्रमण हुनबाट जोगिन मास्क लगाउन, भौतिक दूरी कायम राख्न तथा व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिन आवश्यक छ। यता कोरोना संक्रमण जोखिमकै बीच देशभरका अस्पतालहरूमा मौसमी फ्लूका बिरामी बढेका छन्। देशभर चिसो बढेसँगै अहिले अस्पतालमा मौसमी फ्लूका बिरामी बढेका हुन्। पुस महिना लागेसँगै काठमाडौँ उपत्यकासहित तराईका जिल्लाहरूमा चिसो बढेको छ। तराईमा चिसोको कारण शीतलहर सुरु भएको छ भने काठमाडौँ उपत्यकामा न्यूनतम तापक्रम 3 डिग्री सेल्सियससम्म पुगेको छ। तराईका जिल्लाहरूमा हुस्सु लागेर दैनिकीमा समेत असर परिरहेको छ। चिसोकै कारण मौसमी फ्लूका बिरामी पनि बढेका छन्। चिसोसँगै अहिले देशभर विभिन्न रोगको जोखिम पनि बढ्न थालेको छ। जाडो मौसममा देखा पर्ने रुगाखोकी, फ्लू तथा ज्वरोका बिरामीहरू वात्तै बढेका छन्। यस्तै चिसोको कारण हुने निमोनिया, दम, युरिक एसिड, उच्च रक्तचाप, मुटुरोग एवं श्वास प्रश्वासका बिरामी पनि बढेका छन्। यस्तै दीर्घ रोगीहरू समेत चिसोले थप पीडित हुने गरेका छन्। नेपालको केन्द्रीय बाल अस्पताल कान्ति बाल अस्पतालमा मात्रै चिसोका कारण दैनिक 500 देखि 600 सम्म ओपिडी र 100 हाराहारीमा अन्य वार्डमा बालबालिका उपचारका लागि आउने गरेको तथ्याङ्क छ। अन्य अस्पतालहरूमा पनि गर्मीमा भन्दा जाडो बढे यता निमोनिया र रुगाखोकी लागेका बालबालिकाहरू बढी आउने गरेको अस्पतालले जनाएका छन्। यस्तै वीर अस्पतालमा मात्रै अन्य समयको तुलनामा झन्डै 50% चिसोका बिरामीहरू बढेका छन्। चिकित्सकहरू चिसोका कारण वृद्ध व्यक्ति, बालबालिका, दीर्घरोगी तथा छातीमा समस्या भएका बिरामीहरू बढी सचेत हुनुपर्ने बताउँछन्।
जाडोको समयमा हेर्नुहुन्छ भने धेरै जस्तो मान्छेहरू जुनलाई चाहिँ दीर्घरोग छ, छाती रिलेटेड दीर्घरोगका केसेसहरू, दम हुने, आस्थमा, सिओपिडी भन्ने दम, तिनीहरूका बिरामीहरू बढ्दै जाने हुन्छ। साथसाथै मुटुका बिरामीहरूलाई पनि असर गर्न सक्छ। र जाडोमा चाहिँ सेल्फ चिसोले गर्दाखेरि नै पनि असर हुने हाम्रो मेजर ग्रुप हेर्नुहुन्छ भने चाहिँ बुढाबुढी र बालबालिकाहरूलाई असर गर्ने हुन्छ। र अहिलेकै हाम्रो यहीँको पेसेन्टको फ्लो हेर्ने हो भने अलमोस्ट रुगा खोकी, घाँटी दुखेर, टन्सिल बढेर, फ्यारेन्जाइटिस भन्छ, घाँटीको इन्फेक्सन भएर निमोनियाका केसहरू पनि अलमोस्ट 50%ले बढेर चाहिँ गएको देखिन्छ। जुनलाई चाहिँ दीर्घरोग छन्, दमको बिरामीहरू, मुटुका बिरामीहरू, यस्ता बिरामीहरूको केसेस चाहिँ बढेर गएको छ। धेरै जस्तो व्यक्तिहरूलाई चाहिँ भाइरल फ्लूहरू हुन सक्ने चान्सेस हुन्छ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको दम बढ्ने हुन्छ। अर्को इसेल्फ चिसोले नै पनि आस्थमा, सिओपिडीको दम बढाउने गर्छ। सो हामी फ्लूहरूबाट बच्नलाई चाहिँ जुन प्रत्येकचोटि तपाईँहरूको मिडिया लगायत हाम्रो मन्त्रालयले पनि जानकारी गराएकै छ, सोसियल डिस्टेन्स मेन्टेन गर्ने, मास्कको प्रयोग गर्ने, ह्यान्ड सेनिटाइज गर्ने, यो फ्लू रिलेटेड पार्टहरूलाई, जबकि अझै अहिले हेर्नुहुन्छ भने फ्लू सँगसँगै कोभिडको केसेसहरू पनि बढ्ने जस्तो अवस्था देखिरहेछ। यी सबैले चाहिँ दीर्घरोगलाई बढाउँछन्। यो एउटा पाटो भयो। सरुवा रोगको हेर्दाखेरि चाहिँ धेरै जस्तो हामीले चाहिँ यो कमन कोल्ड भन्छौँ है, रुगा लाग्ने, त्यस पछाडि घाँटीमा इन्फेक्सन भएर टन्सिलाइटिस बनाउने है, यी भाइरल पार्टहरू एउटा मेजर भयो भने सँगसँगै ब्याक्टेरियाहरूले पनि चिसोको टाइममा बढी इन्फेक्सन गर्न सक्छ। त्यसले चाहिँ तपाईँको छातीलाई असर गर्यो भने निमोनिया भन्छौँ है, निमोनिया असर बनाउन सक्ने हुन्छ। र नसर्नेमा चिसोको कारणले हुने एउटा चाहिँ तपाईँ चिसोमै बसेर हाइपोथर्मिया हुने, चिसोमा जान सक्ने हुन्छ भने अरू नसर्ने रोग दीर्घरोगीहरू जस्तो सिओपिडी, आस्थमा भन्ने यी रोगहरूलाई चाहिँ बढाइदिन सक्छ। अरू मुटु रिलेटेड हार्ट एट्याक भएको व्यक्तिहरूको चाहिँ जुन समस्या थियो त्यसलाई बढाइदिन सक्छ, हार्ट एट्याककै केसेसहरू पनि बढाइदिन सक्छ भन्छ।
यसरी देशभर चिसोका बिरामी बढिरहँदा यसबाट बच्न सबैले आफैले सतर्कता अपनाउन चिकित्सकको सुझाव छ। चिकित्सकहरू चिसोबाट बच्न न्यानो लुगा लगाउन, झोलिलो पदार्थ सेवन गर्न, आगो ताप्न, व्यायाम गर्न लगायत सावधानी अपनाउन सुझाव दिन्छन्। तर कोइला बाल्दा वा हिटर ताप्दा भने कोठा बन्द गर्न नहुने चिकित्सकको सुझाव छ।
चिसोबाट जोगिनको लागि बिहान बेलुका बाहिर ननिक्लिने, घरभित्रै बस्दा न्यानो भएर बस्ने, बाहिर निक्लिनु पर्यो भने न्यानो कपडा लगाउने, घरभित्र बस्दा न्यानो बनाउनको लागि फेरि धेरै जस्तो मान्छेहरूले चाहिँ त्यो कोइला बाल्ने, दाउरा बाल्ने गर्नुहुन्छ र झ्याल ढोका लगाउनु भयो भने कार्बन मोनोअक्साइड भन्ने पोइजनिङ हुन्छ, त्यो चाहिँ हामीले सतर्क रहनुपर्छ। घरभित्र न्यानो कपडा लगाएर बस्नुभयो अथवा दाउरा कोइला नबालिकन घरलाई न्यानो बनाउन सक्ने वातावरण मिल्यो भने त्यसलाई मेजर हामीले ध्यान दिनुपर्ने हुन्छ। यो भन्दा भन्दै मैले एउटा फेरि पोइन्ट अर्को जोडेँ यसमा। कोही पनि व्यक्ति चाहिँ जाडो भएर काँपिरहेको छ भने चाहिँ हामीले यसलाई सामान्य रूपमा लिनु हुँदैन। यो चाहिँ पहिलो साइन हो मान्छेलाई चिसोले असर गर्दैछ भन्ने, हाइपोथर्मिया भन्छ है, चिसोले सेल्फ गरेर असर देखिने। सो हामी त्यसको लागि न्यानो भएर बस्नुपर्ने हुन्छ। साथसाथै अहिले अब हाइकिङ जाने, ट्रेकिङ जाने चलनहरू छ, तर चिसोको टाइममा हाइकिङ ट्रेकिङ नगइदिनुहोस् भन्न चाहन्छु। र अल्कोहल, मान्छे धेरैको मिसकन्सेप्सन, यो मिथ्या के छ भन्नुहुन्छ भने अल्कोहल पियो भने चाहिँ जाडो लाग्दैन भन्ने छ, त्यो सरासर रङ कन्सेप्ट हो। अल्कोहलले चाहिँ तपाईँको जिउलाई डिहाइड्रेसन पनि गराउने, प्लस चिसोको फिलिङ चाहिँ हटाइदिने, तर चिसो जिउलाई हुने। धेरै व्यक्तिहरू चाहिँ सडकमै रक्सी खाएर सुतेर राति सुत्यो, बिहान नउठ्ने अवस्था पनि भएको देखिन्छ। सँगसँगै अल्कोहलले डिहाइड्रेसन पनि गराउँछ। सो सकेसम्म जाडोको टाइममा चाहिँ अल्कोहललाई अभोइड गर्न सल्लाह दिन्छु।
जाडोमा विशेष गरी वृद्ध वृद्धा, बालबालिका, सुत्केरी र दीर्घरोगी बढी बिरामी हुने जोखिम हुने चिकित्सकहरू बताउँछन्। यो मौसममा मौसमी फ्लू र सर्ने रोगको समेत जोखिम बढी हुने भएकाले हाच्छिउँ गर्दा पाखुराले छोपेर गर्न र अन्यले पनि सतह छोएर मुख नाक नछुन चिकित्सकको सुझाव छ।
सर्ने रोगहरूमा चाहिँ अब रुगाखोकी अहिले पछिल्लो समयमा एकदम व्यापक हुँदै गइरहेको छ, जसमा फ्लू पनि एउटा महत्त्वपूर्ण एउटा रोग हामीले गर्न सकिन्छ। यो अहिले पछिल्लो समयमा एकदम धेरै देखिरहेको छ भने अब झाडा पखालाहरू पनि यो कोल्ड डायरिया भन्छौँ हामीले, र ठुलामा पनि जसलाई विशेषतः नोरो भाइरसको कारणले हुने गर्छ, त्यस्तो खालको समस्याहरू चाहिँ देखिन्छ। भनेको मतलब चाहिँ एउटा सरेर बिरामी हुने भयो, त्यो जुन जाडो महिनामा देखिन्छ हरेक वर्ष। अर्को चाहिँ नसर्नेहरूमा चाहिँ ज्येष्ठ नागरिकहरूलाई दीर्घ रोगहरू जुन छ त्यसले चाहिँ अलिक बढी सताउने गरेको चाहिँ पाइन्छ। मास्क लगाउने, हात साबुन पानीले धुने, अनि खोक्दाखेरि चाहिँ एउटा हाम्रो हातको बाहुलीले छोपेर खोक्नु भन्छौँ हामीले। कोरोनामा त कोभिडमा त हामीले यो कुराहरू भनेनौँ, तर त्योभन्दा अगाडिदेखि चाहिँ हामीले यो रुगाखोकीमा यही कुराहरू भन्दै आएका थियौँ। र पहिलो अर्को कुरो चाहिँ कस्तो महत्त्वपूर्ण भन्दाखेरि चाहिँ जो बिरामी हुनुहुन्छ उहाँ आफै स्वयं कार्यालयमा होइन अब यदि जानु भएन अथवा विद्यार्थी स्कुल गएन भने चाहिँ यो सर्ने सम्भावना त यसै रोकिहाल्यो। तर उहाँहरू पनि गइरहेको अवस्था छ र जाने पनि अवस्था छ भने चाहिँ केही जुन विधिहरू मैले अघि भने त्यो विधिहरू चाहिँ अपनाउँदा राम्रो हुन्छ भन्ने हो। र अर्को व्यक्तिले पनि जो स्वस्थ हुनुहुन्छ उहाँले पनि घरिघरि यो छोएर नाकमुख आँखामा चाहिँ नलग्ने होइन, त्यो गर्दाखेरि पनि उहाँहरूलाई सर्न सक्ने सम्भावना चाहिँ रहन्छ।
जाडोमा विशेष गरी दिउँसोको समयमा तापक्रम बढे पनि साँझ र बिहान बढी चिसो हुन्छ। अत्याधिक चिसोका कारण यो मौसममा कठ्याङ्ग्रिएर समेत मृत्यु हुन सक्छ। यद्यपि चिसोबाट बचिने र कुनै समस्या देखिएमा बेलैमा चिकित्सकको सल्लाह अनुसार औषधोपचार गर्न चिकित्सकको सुझाव छ। खोज खबरका लागि क्यामेरामा केशव तिमल सिन्हा र सन्तोष अङ्कितका साथमा अभिषेक सुनार र यशोदा भण्डारीको रिपोर्ट।
हो, देशभर चिसो बढेसँगै आम नागरिकको दैनिकी कष्टकर बन्दै गएको छ। चिसोसँगै रुगाखोकी, ज्वरो, फ्लू, दम, निमोनिया, उच्च रक्तचाप लगायतका बिरामीहरू गर्मीयामको तुलनामा 50% बढेका छन्। अनि यही समयमा छिमेकी मुलुक भारतसँगै चीन, दक्षिण कोरिया, अमेरिका लगायतका विश्वका विभिन्न मुलुकमा कोरोना भाइरसको नयाँ उपप्रजाति BF7 पत्ता लागेसँगै नेपालमा पनि यसको त्रास बढ्न थालेको छ। त्यसैले मौसमी फ्लू र कोरोनाको संक्रमण दुवैबाट बच्न विशेष सतर्कता अपनाउन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि तालबन्द खण्डहर बनेको सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। कुनै बेला माओवादी सशस्त्र युद्धमा थियो। युद्धका बेला माओवादीले बम, बारुद, गोली, गट्ठा र बन्दुक पड्काएर लडाईँ लड्थ्यो। तर अन्तत माओवादीले हतियार बिसायो र शान्ति प्रक्रियामा आयो। तत्कालीन माओवादी सशस्त्र युद्ध अन्त्यको घोषणा गर्दै शान्ति सम्झौतामा हस्ताक्षर गरेर तीनवटा ब्रिगेड मिलाएर कैलालीको 7औं डिभिजन तालबन्द ब्यारेकमा जनमुक्ति सेना बसे। 2500 बढी लडाकु बस्ने तालबन्द द्वन्द्व रूपान्तरण गर्ने स्थान बन्यो। तर विडम्बना, त्यही तालबन्द अहिले भने खण्डहर बनेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। नवलपरासीमा पुरातत्व क्षेत्रमा अवैध संरचना बनाइँदै पुरातात्विक महत्त्वको पण्डितपुर अतिक्रमणको शिकार। बुद्धको अस्तुधातु रहेको क्षेत्र कंक्रिटका संरचनाले भरिँदै। दृश्यमा देखिएको यो क्षेत्र प्राचीन कोलीय गणराज्यको राजधानी पण्डितपुरको हो। नवलपरासी बर्दघाट सुस्ता पश्चिमको रामग्राम नगरपालिका वडा नम्बर 18 मा अवस्थित यो पण्डितपुर क्षेत्र गौतम बुद्धको उत्खनन नगरिएको सिंगो अस्तुधातु रहेको एकमात्र स्थल हो। तर विडम्बना, अहिले यो क्षेत्र कंक्रिटका संरचनाले भरिँदै गएको छ। पण्डितपुर प्राचीन कोलीय गणराज्यको राजधानी एवं बुद्धको सम्भाव्य मावली स्थलको रूपमा चिनिन्छ। शाक्यमुनि बुद्धको महापरिनिर्वाणपछि तत्कालीन 8 गणराज्यले आफ्नो भागमा पाएका अस्तुधातु मध्ये कोलीय गणराज्यले आफ्नो भागमा पाएको अस्तुधातु राखी रामग्राममा स्तूप निर्माण गरिएको मान्यता छ। तर यो क्षेत्रमा अहिले धमाधम कंक्रिटका संरचना निर्माण भइरहेका छन्। प्राचीन कोलीय गणराज्यको राजधानी भनेर पुरातत्वविदहरूले बताउँदै ती स्थानको संरक्षण गर्न जिल्ला प्रशासन कार्यालयलाई परिपत्र समेत गरेका थिए। यो स्थानमा नेपाल सरकारको पुरातत्व विभागले सूचना समेतको होर्डिङ बोर्ड पनि राखेको छ। तर राखिएको होर्डिङ बोर्ड त छ, तर नाम मात्रको छ, जसका कारण पुरातात्विक क्षेत्रमा धमाधम पक्की कंक्रिटका घरहरू बन्दै गएका छन्। तर यसप्रति कसैले चासो भने देखाएको छैन।
बहुत बहुत कुछ मन भइल तत् विभाग से खाना ताने हेन तेन कर ताने हैं कहना मन कि है होई हौ होई मन सब आयल गइल दुनियादारी बहुत कुछ भइल हैं। सब ठर जमीन सर जब इसर्ज निसर्ज भी कह सक चुकल करते बा अभी तक ले हैं, लेकिन अभी तक ले कुछ विकास के मतलब कुछ नहीं। 5 रुपया 10 रुपया चढ़ावे तक नहीं चढ़ाने, कितना कितना डिग्गे डिग्गे जाई नहीं यहाँ।
पण्डितपुर भन्नलाई त विश्व सम्पदा हो, तर यहाँका अधिकांश सम्पदा नष्ट भइसकेका छन् भने बाँकी बचे खुचेका सम्पदा पनि नष्ट भइरहेका छन्। अहिले यस क्षेत्रको अतिक्रमण धमाधम भइरहेको छ। यसको अतिक्रमण नगर्न जानकारीका लागि सूचना बोर्ड समेत गाडिएको छ, तर बोर्ड राखेकै आसपासमा धमाधम घरहरू निर्माण भइरहेका छन् र विडम्बना भनौँ, यसरी अतिक्रमण गरी सम्पदा क्षेत्रमा धमाधम कंक्रिटका घरहरू निर्माण भइरहँदा यसलाई रोक्न भन्दै कहिल्यै कोही नआएको स्थानीयको गुनासो छ।
कारोबार में ही कुछ वो समस्या बा, कुछ काम नहीं करे मिलता, बराबर भी नहीं करे मिलता है। बहुत दिन से बुद्ध भगवान के समस्या में हल में ही सब कारोबार मन के बंद बा। एक जल्दी होए पड़ल।
एकर मुआवजा दी है कि का करी है, कैसी समस्या हल होई के जल्दी बनाए पड़त है।
यसरी पुरातात्विक महत्त्वको पण्डितपुर क्षेत्र अतिक्रमण भइरहँदा सरकारी निकायमा बस्नेले बोल्न र रोक्न सकेका छैनन्। झन स्थानीयले रोक्न सक्ने त कुरै भएन। यस्तोमा कोही रोक्ने छेक्ने नहुँदा पुरातात्विक क्षेत्रको अतिक्रमण झन्झन बढ्दै गइरहेको छ। अझ अहिले त कंक्रिटका भौतिक संरचना बनाउने काम भइरहेको छ। विडम्बना भनौं, कानुनको कार्यान्वयन गर्ने स्थानीय प्रशासनले समेत सम्पदा संरक्षणमा चासो दिएको छैन। यसरी प्राचीन कोलीय गणराज्यको राजधानी पुरातात्विक क्षेत्रमा कंक्रिटका भवन पूर्वाधार बनिरहँदा स्थानीय सरकारले किन रोक्न सकेन त?
घरहरू संरचना बनिरहेको छ। त्यसमा चाहिँ के छ भन्दाखेरि समरमा अब राज्यको नै अलिकति हेलचेक्राइ हो कि जस्तो लाग्छ। किन भन्दाखेरि हामीले पटक पटक पत्र पनि पठाइसकेका छौँ अनि राज्यले ताकेता गर्दाखेरि राज्यको उसलाई ताकेतालाई पनि उहाँहरूले हेलचेक्राइ पनि गरेको हो कि। र अब यत्रो समयबाट लामो समयदेखि त्यहाँ उत्खनन सुरुवात भयो, आजसम्म पनि राज्यले त्यो ठाउँमा कुनै पनि त्यस्तो ठोस कदम त्यो विकासको लागि उचाल्न नसकेको कारणले पनि त्यो प्रविधि भएको हो कि जस्तो मलाई लाग्छ।
प्राचीन कोलीय गणराज्यको राजधानीमा पुरातत्व विभागले 2 वर्ष अघि बोर्ड राखेर यहाँका प्राचीन स्मारकलाई नष्ट गरे, भत्काए, हटाए, परिवर्तन गरे, अनाधिकृत काममा लगाए वा अन्य कुनै किसिमका हानि नोक्सानी पुर्याएमा प्राचीन स्मारक संरक्षण ऐन 2013 पाँचौं संशोधनको दफा 12 को उपदफा क, ख र ग अनुसार 25,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै सजाय हुने चेतावनी दिएको थियो। तर अचम्म त के छ भने बोर्ड राखेको 20 मिटर भित्रकै परिधिमा 4वटा पक्की घर बनिसकेका छन्, जसले कोलीय गणराज्यको संरक्षणमा सरकार चुकेको प्रष्टै देखिन्छ। यता स्थानीय सरकारले भने पुरातत्व विभाग आफैले संरक्षण गर्दै आएकोले यो क्षेत्रको संरक्षण सम्बन्धी अहिलेसम्म आफूहरूले कुनै जिम्मेवारी नपाएको बताएको छ।
हाम्रो स्थानीय त रामग्राम नगरपालिकाले हेर्न नपाउने कारणले पनि त्यहाँ अलिकति के भएछ, त्यहाँको चाहिँ स्थानीयवासीको मोनोपोली भएर उहाँहरूले आफ्नो मनपरी हिसाबले बनाएका छन् र बुझ्दै जाँदाखेरि त्यो कोलियागढ राज्य पण्डितपुरको जग्गा पनि ठुलो क्षेत्रफलमा रहेको छ, लगभग 60 बिघाको हाराहारीमा भएको जग्गा र त्यो जग्गा सबै चाहिँ अहिले चाहिँ त्यहाँको पब्लिकहरूले चाहिँ कब्जा गरेर बसेका छन् र हामी त्यहाँ केही गर्न नपाउने भएको हुनाले हामीले त्यहाँ बजेट विनियोजन गर्न नसकेको अवस्था छ। अब कुनै पनि त्यस्तो अब चाडपर्वमा र त्यहाँको चाहिँ अब जुन एउटा कार्यक्रम हुन्छ त्यसमा हामी सहभागी भइरहेका छौँ र हामीले त्यसको लागि चाहिँ कार्यक्रमहरूको लागि चाहिँ यहाँबाट केही सहयोग भइरहेको छ र रामग्राम नगरपालिकाले गर्न नपाउने भएको कारणले गर्दाखेरि त्यहाँ बजेट विनियोजन गर्न चाहिँ गाह्रो भएको छ।
पुरातत्वविदहरूले करिब 50 बिघा क्षेत्रफलमा प्राचीन कोलीय राज्यको राजधानीको अन्तोनगर र बाह्यनगर रहेको बताएका छन्। तर यिनै क्षेत्रमा अहिले धमाधम पक्की घर बनिरहनु र बन्न दिइरहनु प्राचीन स्मारक ऐन अनुसार गैर कानुनी हो। के छ कोलीय गणराज्यको महत्व? कोलियामा पश्चिमतर्फ शाक्य गणराज्य जोडिएको थियो। दुवै गणराज्यबीच बिहाबारीको सम्बन्ध थियो। कुष्ठरोग लागेका तत्कालीन बनारस राज्यका राजा राम कोलको जंगलमा बस्दा निको हुने विश्वासमा कोलीय गणराज्यमा आएका थिए। राजा रामले सोही स्थानमा बुद्धको अष्टधातु सहितको स्तूप बनाएका थिए। बौद्ध भिक्षुका लागि निर्मित विभिन्न विहार समेत सोही स्थानमा छन्। उक्त गणराज्यको राजधानीलाई रामग्राम र व्याघ्रपुरी नामले इतिहासमा चिनिन्छ। उक्त स्तूप अहिले पनि बौद्ध दर्शनका लागि संसारभरका बौद्ध मार्गीका लागि सबैभन्दा महत्त्वपूर्ण स्थान हो। सम्राट अशोकले ईसापूर्व 2049मा लुम्बिनी लगायत बुद्ध स्थलको भ्रमण गरी 8 राज्यले बुद्धको अष्टधातु राखी बनाएका स्तूप उत्खनन गरेर त्यसलाई विभाजन गरी 84,000 ससाना स्तूप बनाउने क्रममा रामग्राममा आउँदा यहाँका नाग राजाले रोकेर अष्टधातु उत्खनन गर्न नदिएकाले रामग्राममा अवस्थित स्तूप मात्र पवित्र मानिन्छ। त्यसैले पनि पण्डितपुर क्षेत्र नेपालको महत्त्वपूर्ण पुरातात्विक क्षेत्र मानिन्छ। पण्डितपुरमा ईसापूर्व 700 कालीन विभिन्न सामग्रीहरू भेटिएका छन्। ती सामानले उक्त स्थान प्राचीन कोलीय गणराज्यको राजधानी रामग्राम भएको प्रमाणित गरेको थियो। उत्खननका क्रममा माटाका इनार, पत्थर, टोपाज, चुरा, ग्लासहरू, कृषाणकालीन मानव मूर्ति भेटिएका थिए। ती पुरातात्विक वस्तुका आधारमा पण्डितपुर नै रामग्राम भएको पुष्टि हुने पुरातत्व विभागको दावी छ। तर विडम्बना, यो पुरातात्विक क्षेत्रमा नै अहिले कंक्रिटका संरचना धमाधम निर्माण भइरहेका छन्। तसर्थ यसको संरक्षणमा सबै सरोकारवालाको ध्यान जाओस्। खोज खबरका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट।
हो, तत्कालीन नेकपा माओवादीले 10 वर्षे सशस्त्र युद्धको अन्त्य भएको घोषणा गर्दै 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेर 3वटा ब्रिगेड मिलाएर बनेको कैलालीको 7औं डिभिजन तालबन्द खण्डहर बन्दै गएको छ। युद्ध बिसाएर लडाकुहरू बसेको तालबन्द संरक्षण हुनुपर्नेमा उल्टै सरकारी व्यवस्थाले राज्यको करोडौंको संरचना अलपत्र परेको छ। त्यसैले यसको संरक्षणमा सरकारको ध्यान जाओस्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।